टियानजिनमा सम्पन्न वार्षिक साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनले संयुक्त राज्य अमेरिकासँगको व्यापार तनाव र शुल्क विवादले विश्व अर्थतन्त्रलाई हल्लाइरहेका बेला सदस्य राष्ट्रहरूबीच नजिकिदो सहकार्यको संकेत दियो। 2 दिनसम्म चलेको सम्मेलनमा मुख्यतः गैर पश्चिमी देशका 20 भन्दा बढी नेताहरू सहभागी भए। धेरैले यसलाई बेजिङको त्यो आकांक्षाको प्रदर्शनका रूपमा हेरे जसले अमेरिकाको नेतृत्वलाई चुनौती दिने नयाँ सुरक्षा र आर्थिक ढाँचा तयार गर्न खोज्छ। उद्घाटन सम्बोधनमा चिनिया राष्ट्रपति सी चिनफिङले शीतयुद्ध सोच र बलजफ्तीको प्रवृत्ति हराइ नसकेको भन्दै विश्व अशान्त चरणमा प्रवेश गरेको टिप्पणी गरे। उनले अधिक न्यायोचित र सन्तुलित अन्तर्राष्ट्रिय शासन संरचना बनाउन सामूहिक प्रयासको आह्वान गरे। बेजिङको यो प्रयास कति टाढासम्म पुग्छ त्यो भने खुला छ। यद्यपि केही मुख्य बुँदाले ध्यान खिचे। भारत चीन सम्बन्धमा सुधार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी चिनफिङ 7 वर्षपछि पहिलो पटक चीनमै भेटिए र प्रतिस्पर्धीभन्दा साझेदार बन्ने चाहना प्रकट गरे। दुवैले सहयोग बढाउने र पुरानो सिमाना विवादलाई व्यवस्थित गर्न काम गर्ने प्रतिबद्धता जनाए, तर व्यावहारिक चुनौतीहरू छन्। नयाँ दिल्ली सस्तो चिनिया वस्तुको बाढीले घरेलु उद्योग प्रभावित हुने चिन्तामा छ र अघिल्ला वर्षहरूमा एन्टी डम्पिङ जस्ता उपाय प्रयोग गरेको छ। पाकिस्तानसँग चीनको नजिकको सम्बन्धले पनि प्रगति जटिल बनाउँछ। सी पुटिन र मोदी त्रयीको संकेत। एससीओको छेउछाउमा सी चिनफिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र प्रधानमन्त्री मोदी एकसाथ देखिए। त्यही बेला वासिङटनले भारत र चीनलाई मस्कोलाई सहयोग गरेको आरोप लगाइरहेको छ। चीनसँग शक्ति सन्तुलनका लागि अमेरिकाले लामो समयदेखि नजिक्याउँदै आएको भारत उच्च अमेरिकी शुल्कको दबावमा छ। बेजिङ र वासिङटन बीच व्यापार, प्रविधि र भूराजनीतिमा तनाव कायमै छ र रुसले पश्चिमी दबाव अस्वीकार गर्दै आएको छ। तिनै नेताको एउटै फ्रेममा देखिएको दृश्यले अमेरिका बाहेक चीनलाई वैकल्पिक साझेदारका रूपमा प्रस्तुत गरेको सन्देश दियो र भारतले बेजिङ र मस्को दुवैसँग आफ्नो रणनीतिक विकल्प खुला राखेको संकेत गर्यो। रुसका लागि एससीओ केही थोरै अन्तर्राष्ट्रिय मञ्चहरूमध्ये एक हो जहाँ पुटिन रक्षणात्मक अवस्थामा देखिन्छन्, जसले पश्चिमी प्रतिबन्ध बीच पनि एसियाली भागीदारसँगका सम्बन्ध बलिया रहेको देखायो। समग्रमा सम्मेलनले सदस्यहरूबीच सहकार्य सुदृढ हुँदै गएको चित्र कोर्यो, यद्यपि दीर्घकालीन मतभेद र अनसुल्झिएका मुद्दाले प्रतीकात्मकताबाट ठोस नतिजासम्म पुग्न समय लाग्ने संकेत गर्छ।